गाउँमा बाटो पस्दैछ अनि त्यही बाटो हुँदै भित्रिएका आर्थिक चुनौतीहरूले गाउँलेहरूले भन्ने सहरतिर खस्दैछन्। यही यथार्थ तथ्य केन्द्रित भएर निर्देशक नवीन सुब्बाले राई संस्कृतिको डोजमा केही बढी नै राखेर निर्माण गरेको फिल्म गाउँ आएको बाटो अहिले हलमा प्रदर्शन भइरहेको छ। कथा पुरानै टिपेका छन् निर्देशकले, घटना र परिवेश पनि पुरानै छ। ब्याकग्राउन्ड स्कोर बाहेक उनले कथ्य शैलीमा पुरानो लेपन लगाएका छन्। पात्र, परिवेश अनि घटनाक्रम नौला छैनन्। निर्देशक सुब्बाले सुधारेको भनेको केही हदसम्म सिनेमाटोग्राफी अनि कलाकारको अभिनय र ब्याकग्राउन्ड स्कोर हो। माइला बनेका दयाहाङ राईको चरित्र हेर्ने हो भने यसअगाडि राई अनि लिम्बू समुदाय आधारित फिल्महरू उनको चरित्रभन्दा भिन्न छैन, तर हिँडाइ, बोलाइ र लवाइमा फरक दिने प्रयास गरेका छन् निर्देशकले यो फिल्ममा। यसमा निर्देशक केही हदसम्म सफल पनि भएका छन्। निर्देशकको सबभन्दा बढी मेहनत बाल कलाकार बिन्द्रे बनेका प्रसन्न राईलाई गराएको अभिनयमा देखिन्छ। यसमा पनि निर्देशक सुब्बाले लायक मेहनत गरेका छन्। गाउँमा बाटो र सार्वजनिक सवारीसँग भित्रिने परिवर्तनसँग निम्न आर्थिक अवस्था भएको परिवार थपिने चुनौती, दुई पुस्ता बीचको परिवर्तनको गति, छोराको रहर पूरा गर्न बाउको मनमा उब्जिने इख, नेपाली उत्पादनलाई तिरस्कार गर्दै विदेशी उत्पादनलाई प्रोत्साहन गर्ने सरकारी नीति सबै पाटो छुने प्रयास गरेका छन् निर्देशकले फिल्ममा। फिल्ममा उनले प्रशस्त बिम्बहरूको प्रयोग गरेका छन्। घरमा श्रीमतीले बनाएको रक्सी बेच्न नपाएको दुःख, बिसाउँदा फ्याक्ट्रीमा बनेको रक्सी खाएको दृश्य मार्फत निर्देशकले आफ्नो उत्पादनलाई बहिष्कार गराउने सरकारी नीतिमाथि कसिलो व्यङ्ग्य गरेका छन्। छोरालाई किनिदिएको कालो चस्मा देखिने रङले पुस्ता बीचको परिवर्तनको सङ्केत दिएको छ। यस्ता बिम्बहरू टन्नै छन् फिल्ममा। फिल्म इच्छित भएका दर्शकले त यस्ता बिम्ब सहजै बुझ्छन् नै, तर सामान्य दर्शकले निर्देशकले प्रयोग गरेको बिम्बको अर्थ भ्याउ पाउन मुस्किल पर्न सक्छ। फिल्मको बलियो पाटो भोजपुरको एक गाउँको पात्र मार्फत नीति निर्माण तहमा रहेको विकासको कच्चा मोडलमाथि प्रहार हो। विकास भनेको सडक मात्रै हो भनेर जसरी एउटा गाउँ जान चारतिर पहाड खस्ने, तर त्यही सडकसँगै गाउँ भित्रिने चुनौतीसँग त्यहाँका निम्न आय भएकाहरूको जीवन कस्तो असर पर्छ नहेर्ने, स्थानीय उत्पादनको संरक्षण र औद्योगिकरण वास्ता नगर्ने कच्चा नीति निर्मातामाथि गतिलो प्रहार छ फिल्ममा। राई समुदायको संस्कृति र संस्कार देखाउन निर्देशकले निकै मेहनत गरेका छन्। मुख्य रूपमा राई समुदाय र चुलोको सम्बन्धलाई उनले मेहनतको रूपमा देखाउन प्रयास गरेका छन्, तर त्यही संस्कार र संस्कृतिको राई समुदाय दर्शकलाई भने यो के गरेको होला अनि किन गरेको होला भन्ने पर्छ नै। फिल्मको मूल कथा बाउ छोराको सम्बन्धमा प्रारम्भ गरेर व्यङ्ग्य मोडमा लगेर टुङ्गाएका छन् निर्देशकले। जीवनयापन र छोराको रहर पूरा गर्न निम्नवर्गीय परिवारको सदस्यले गर्ने सङ्घर्ष देखाउन धेरै खर्चिएका छन् फिल्ममा। चरित्र र अभिनय दृष्टिमा राई माइला बनेका दयाहाङ, उनको श्रीमती बनेको पशुपति राई र उनको छोरा बनेका प्रसन्न राई जमेका छन्। यी तीन पात्रलाई अभिनयको दृष्टिमा क्रमैसँग राख्ने हो भने पहिलो पर्छिन् पशुपति राई, उनको अभिनय पात्र सुहाउँदो पुरै अर्गानिक छ। दोस्रोमा पर्छन् प्रसन्न, उमेरअनुसार जुन चरित्र पाएका छन् त्यसमा खोट लगाउने ठाउँ दिएका छैनन्। अनि तेस्रो क्रम सङ्ख्यामा दयाहाङ, किनकि बेला बखत उनको अभिनय पात्रको लयबाट बाहिर गएको देखिन्छ। उनको अभिनयलाई फरकपन दिन निर्देशकले मेहनत गरेको अनि उनी बडी ल्याङ्ग्वेज र बोलाइमा हो, तर बेला बखत उनी पात्रको चरित्र चित्रणबाट बकिएको प्रष्टै देखिन्छ। सुस्त गतिको कथा शैली अनि हतार मन्त्य यो फिल्मको सबैभन्दा कमजोर पक्ष हो। देश समृद्ध नभएसम्म वैदेशिक रोजगारीको उपहारले घर घरमा स्मार्टफोन अनि डिजिटल टेलिभिजन सेट भित्रिसकेको अवस्थामा एक टेलिभिजन सेटको लागि गराएको सङ्घर्ष, अर्काको घरमा टेलिभिजन हेर्न जानुपर्ने बालबालिकाको बाध्यताले यो कथा कमसेकम 55 सालतिरको हो भन्न सकिन्छ। समाजको विकासक्रमसँगै उसको बोल्ने शैली अनि राजनीतिक चेतमा पनि फरकपन आउँछन्। त्यो फरकपन पात्रहरूमा देखिन्न। स्थानीय नेता मार्फत निर्देशकले बनाएको डायलग सुखी नेपाल समृद्ध नेपाल 2072 पछि नेताहरूको थेगोको रूपमा झुन्डिएको वाक्य हो। मूल पात्रहरूको संवाद समेत समयक्रम मिलाउन निर्देशक चुकेका छन्। फिल्मको अधिकांश भाग गाउँमै घुमेको छ। केही बाँध र धरानको दृश्यले ठाउँ पाएको छ। पहिलो हाफ निकै सुस्त छ। पहिलो हाफ जसरी सुस्त गतिमा अगाडि बढाएका छन् निर्देशकले, दोस्रो हाफमा भने फिल्म सकाउन केही हतार गरेको देखिन्छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रदर्शन हुँदै नेपाल आइपुगेको फिल्मको ट्रेलरसम्मले त्यति हाइप नबनेको बेला एकाएक राई माइला बोलको गीत आएपछि भने फिल्मको चर्चा केही बढेको थियो। सुनिता थेगिमको स्वर र कालीप्रसाद बास्कोटाको सङ्गीत अनि श्रवण मुकारुङको शब्द बनेको गीत फिल्म रिलिज हुनुभन्दा 4 दिन अगाडि रिलिज भएको थियो। फिल्म चलाउन गीतको कति महत्त्व हुन्छ भन्ने बोक्सीको घरको प्रमोसन गीतले देखाएको थियो। निर्देशक सुब्बा पनि त्यतै लागेको। यो गीत सुनेर अनि हेरेर फिल्म हल पुगेका दर्शकले फिल्ममा गीत नभेट्दा खल्लो मान्ने नै भए। युट्युबमा राख्दा फिल्मको अफिसियल गीत भनिएको छ। अफिसियल गीत भनेपछि त फिल्ममा अटाउनु पर्ने हो नि, कि त युट्युबमा अफिसियल प्रमोसन गीत भनेको भए भइहाल्थ्यो। यसमा भने निर्देशकले दर्शकलाई ढाँटेको अनुभव भयो। सिनेमाटोग्राफी मध्यम नै। सम्पादनको सिनेमाटोग्राफीका केही कमजोरी छोपिए पनि अधिकांश स्थानमा क्यामेरा वर्कको कमजोरी चिप्लिहाल्छ। फिल्मको कलरिङमा पनि राम्रोसँग खेल्ने प्रयास गरेका छन् निर्देशक।
पात्रको चरित्र स्थापित गर्न निर्देशक केही हतारिएका छन्। गाउँमा बाटो आउनु अगाडि राई महिलाको सङ्घर्षलाई त्यति स्थापित गर्न सकेका छैनन् निर्देशकले। बाउ र छोराको सम्बन्धमा अझ मेहनत गर्ने स्थान प्रशस्त देखिन्छ। अलि मेहनत गरेको भए पर्दामा देखिने बाउ छोराको सम्बन्ध अनि कथाअनुसार आउने उतार चढावले दर्शक हुड्लिन सक्थ्यो। तर पात्रको मन मात्र हुड्ले निर्देशक। निर्देशक सुब्बाले खाक्री अनि गडुबाई काठमाडौँ निर्देशन गरिसकेका छन्। खाक्री पहिलो फिल्म थियो अनि नुमाफुङ दोस्रो। रिलिजको हिसाबमा गाउँ आएको बाटो उनको तेस्रो फिल्म बन्यो। गडुबाई काठमाडौँ रिलिज हुन बाँकी छ। फिल्मको निर्देशन गरिसक्दा पनि अहिलेसम्म उनको ब्रान्ड नुमाफुङ नै हो। 23 वर्षपछि नुमाफुङको ब्रान्ड विस्थापित गरेर गाउँ आएको बाटो स्थापित हुनुपर्ने हो। तर आफ्नो कारण उनी असफल भए। अझै पनि नवीन सुब्बाको परिचय नुमाफुङको निर्देशक रहने भयो। तर मौलिक नेपाली कथामा फिल्म निर्माण गर्ने साहस गरिरहेका निर्माता र निर्देशकहरूलाई सुब्बाको यो प्रयासले केही मात्रामा हौसला भने पक्कै दिने नै छ।